संघीय संसद जहाँ जनताको आवाज गुन्जनु पर्थ्यो, जहाँ बजेट, अर्थतन्त्र, विकास र जनजीविकाका गम्भीर मुद्दामाथि बहस हुनु पर्थ्यो, तर अहिले त्यही संसद आरोप प्रत्यारोप, नाराबाजी, बहिष्कार र राजनैतिक प्रदर्शनको अखडा बन्दै गएको छ। संसद बैठक चलिरहँदा खाली कुर्सीहरू, अनुपस्थित मन्त्रीहरू, चर्काचर्कीमा उत्रिएका सांसद र बारम्बार स्थगित हुने बैठकहरूले यतिबेला गम्भीर प्रश्न उब्जाएको छ। आखिर परिवर्तनको आश देखाएको सरकारकै पालामा किन थला पर्दैछ संसदीय मर्यादा?
संघीय संसद जहाँ जनताका आवाज गुन्जिनु पर्थ्यो, जहाँ यति बेला बजेट, अर्थतन्त्र, विकास र जनजीविकाका विषयमा गम्भीर बहस हुनुपर्थ्यो, तर यति बेला संसदको दृश्य विवाद, आरोप प्रत्यारोप, नाराबाजी, बहिष्कार र राजनीतिक प्रदर्शनको अखडा बन्दै गएको छ। संसदको दृश्य हेर्दा धेरैलाई प्रश्न उठ्न थालेको छ, यो जनताको सर्वोच्च थलो हो कि राजनीतिक सर्कस? प्रतिनिधि सभाको बैठक चलिरहँदा सांसदका कुर्सीहरू खाली देखिनु, मन्त्रीहरू अनुपस्थित हुनु, सभामुखसँग सांसदको चर्काचर्की हुनु र विरोध स्वरूप सांसदहरू बहिष्कार गरेर बाहिर हुनु अब सामान्य दृश्य जस्तै बन्न थालेको छ। संसदको गरिमा र यसको महत्त्वमाथि नै प्रश्न उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेपछि यति बेला संसदको शैली र संस्कारमा ठूलो परिवर्तन आएको भन्दै विपक्षी दलहरू मात्र नभई स्वयं सत्तापक्षकै सांसदहरू समेत असन्तुष्ट देखिन थालेका छन्। प्रधानमन्त्री बालेन शाह संसदमा नियमित उपस्थित नभएको, सांसदका प्रश्नको जवाफ नदिएको र सरकार संसदप्रति उत्तरदायी बन्न नसकेको आरोप हरेक दिनहुँ जसो संसदमा उठिरहेको छ।
गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ।
यति बेला बजेट अधिवेशन सुरु भइसकेको छ। अहिले देशको अर्थतन्त्र, राजस्व, विकास खर्च, महँगी, बेरोजगारी र लगानी सङ्कटबारे गम्भीर बहस हुनुपर्ने हो। तर संसदमा बहसको केन्द्र भने सरकारको कार्यशैली, प्रधानमन्त्रीको अनुपस्थिति र मन्त्रीहरूको गैर जिम्मेवारी बन्न पुगेको छ। पछिल्लो प्रतिनिधि सभा बैठकमा देखिएको दृश्यले संसदप्रतिको जनविश्वास झन कमजोर भएको विश्लेषण भइरहेको छ। प्रतिनिधि सभामा बजेटका प्राथमिकतामाथि छलफल चलिरहेका बेला अर्थमन्त्री स्वर्णिम वाग्ले नै अनुपस्थित भएपछि मङ्गलबार केही बेर संसद तनावग्रस्त बन्यो। विपक्षी दलका सांसदहरूले सरकारले संसदलाई बेवास्ता गरेको आरोप लगाए। एमाले सांसद राजेन्द्र राई रोस्टममै उभिएर विरोध जनाएपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्न बाध्य भए।
तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
अझ रोचक कुरा त के छ भने सरकारकै समर्थनमा रहेका सांसदहरूले समेत यति बेला संसदमा खुला असन्तुष्टि व्यक्त गर्न थालेका छन्। रासोपाका सांसद अमरेश कुमार सिंहले संसदमै उभिएर सरकारको आलोचना गर्दै परम्परा तोड्ने नाममा सबै भत्काउने हो भने सिंहदरबार पनि भत्काउनु भन्दै आफ्नै सरकारको कटाक्ष गर्न भ्याए। यता संसदमा प्रधानमन्त्री अनुपस्थित भएको भन्दै लगातार फरक शैली र अभिव्यक्तिका कारण चर्चामा आएका हर्क साम्पाङले पनि संसद रित्तिन थालेको भन्दै निरन्तर असन्तुष्टि पोख्दै आइरहेका छन्। मङ्गलबार संसदमा अधिकांश सांसद अनुपस्थित हुँदा आफूहरू मात्र किन बस्ने भन्दै प्रश्न उठाउँदै संसद बैठकबाट बाहिरिएका थिए। संसद भनेको सरकारलाई प्रश्न गर्ने, नीति निर्माण गर्ने र जनताको आवाज बोल्ने सर्वोच्च थलो हो। तर अहिले संसदमा नीतिभन्दा नाराबाजी, बहसभन्दा प्रदर्शन र जिम्मेवारीभन्दा राजनीतिक स्टन्ट बढी देखिन थालेको टिप्पणी भइरहेको छ।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।